कहाँ लन्ठेहरू? राराताल।
से फक्सिन्डोतिर डुल्दै हामी ड्याड। ओ, त्यसले पनि पानी आएको थियो।
ओए, खता त यसले खाएको त्यसले त। ल, अनि आज चाहिँ हामी यसो फिसिङ आएको क्या, फिसिङ जानु लाग्यो तालतिर।
हेरौँ के कस्तो हुन्छ प्रोग्राम।
ताल चाहिँ लुत्रुक्कै घटाइदियो रहेछ, लत्तै घटाइदियो रहेछ क्या।
मेरो
तालकी हिरो हुन्छ खै, कता हुन्छ, कतितिर नि? पानी फाल्नु
नफाल्नु।
गर्मी भयो जस्तो क्या। ल, तालकी हिरो ल्याएको क्या, अब पार्छ कि पार्दैन त?
अहिले हेर्नु पार्छु मैले, यत्रो यत्रो दाने हालेर हान्ने हो, मिलेन भने दानै डल्लो पारेर हालेर घर आउने हो।
र फाइनली हामी पारी नि पुगेँ। अब खेल्ने स्पोर्ट चाहिँ यही भयो क्या अरे। ल काले, अब ड्युटीमा सुरु भयो।
हजुर, जाँदै।
कुन चुरोट हो?
होइन, यो झुप्पा राख्ने चुरोट हो।
ए।
सबै झुप्पा हो क्या हाम्रो।
मैले पनि त्यही सोचेको।
मेरो त अलवेज वाउ को खानामा भएको यो।
अब त्यही अब गणेला र दानामा थापिन्छ, हेरौँ अब के कसो हुन्छ। अब परे पर्छ, नपरे पर्दैन।
चुपचाप लिएर गएर त thank you thank you भनेन त त्यो।
मसँग एड पनि छैन, केही पनि छैन।
त्यो धोतीले के भनेको त्यो धोतीले त मेरो मलाई thank you नि भनेन अरे।
भिडियो Thank you, thank you Antima for vape.
त्यस्तै जबरजस्ती भन्न लाउनु भने।
होइन, मसँग एड पनि छैन, ड्याडको भिडियो कलमा भयो भयो हो कि न त।
दिन त मन दुखाएको थियो यार, त्यस्तो राम्रो भेप ल्याइदिएर।
अब भेटेर
भेटेर दिएको होइन।
कट त ल्याएन है।
Action cut.
ल चिचिरो मुस।
अल्कोहल नि छ त।
हाल्न त।
अल्कोहल।
झुप्पा त ध्वस्त भएर बसेको थियो।
कति हाल्ने यहाँ?
अल्कोहल पहिला चढाइदियो खै, छोड्दै। ओहो।
त्यहाँ नचढ, यहाँ चढ न।
ल चढाइ हाल्दै।
कस्तो महँगो, म त खान्न क्या तिमीहरू दुईजना हो।
भयो भयो भयो, धेरै नहाँसा भयो, कसले खान्छ कसले खान्न।
दुईजनाले खान्न भनेको अझ होइन, ल्या ल्या अरे अझ।
अँ त नि।
सुशीला हाँसेको।
आमादारी।
आमाले त अनि यति यिनीहरूले खान्न भनेको के अरे, मैले पत्ता दिएँ कि मैले अनि हाल हाल भन्दै कि।
ल स्पेसल होइन हाम्रो दाना। अब स्योर माछा त लट्ठी के अरे।
खिचेर पो बसिरहेछ म त।
गर्मी भयो। ल अब बनाउनुतिर लाग्नु पर्ला।
बल्ल हो के त नि, हिरोको बाल लास्टमा आउँछ भनेको रहेछ।
5 किलोको ग्रास कार्प दिन्छु मैले।
ल ल, पहिला कास्ट हेरौँ है, 5 किलोको तान्ने जस्तो छ कि छैन। ल है, कहाँ पुऱ्याउँदो रहेछ समीरले।
छब्ल्याङ।
ओहो, तालपारी पुऱ्यायो क्या।
ओहो, मुस्ताङमा।
कति केजीको टार्गेट?
10 केजी एउटा।
10 हो? आमा, तिम्रो?
मेरो त बस।
मेरो पनि बनाइदियो त काले।
स्ट्यान्ड।
स्ट्यान्ड।
आहा, यस्तो कालेले जान्छ नि फ्याटफुट नि।
काले फ्याटफुट छ नि यस्तोमा त।
सेकेन्ड जुन्दा हो क्या। ल केटाहरूको परस। के भयो तँलाई? तनी हान्ने हो? उता एउटा रड छ ऊ। हेरेको कालेले चाहिँ त्यहाँ बाम पार्नु लाग्यो अरे, रुखमाथि झुन्डिएको त नै।
भात खेतेर त्यो त।
अँ भानिज के हो यस्तो? भाँडिसले त्यहाँ रुखमाथि फालेको झन्डै। अब सेकेन्ड ट्राई। खुट्टा अलि यता गएर तिम्रो त्यो चप्पलले किच्यो क्या डोरीहरू। भाँडिज भनेपछि तिमीलाई मैया नचाहिएको हो तिमीलाई। आफ्नै खुट्टाले खिचेछ डोरी, अनि कहाँ जान्छ त नि अनि? ए यहीँ छ तिम्रो रड जतिकोमा छ, फालिदियो त तैँले।
यसले पार्दैन कि।
फेरि सिङ्गाइ ताने होला कि योपालि नि।
म छोड्दै त माछा मार्न छोड्दै।
ल ठिकै छ, ल नाइस ट्राई। अब त्यही छोडिदेऊ।
हुन्छ नि मजाले यहाँ छोड्दै कर मजाले।
यता यता यता
ल ल यसी
यसलाई बिस्कुट दिनु पर्ला नि, भोक लाग्यो होला। ल के खाने?
उहाँ रहेछ त क्रिम बिस्कुट।
बिस्कुट त सब ल्याइदिइसकेको छ ल, कुकिज दिनु पर्ला नि त।
त्यो भर्खर खोलेको मैले एउटा पिस दिएको थिएँ, त्यसलाई दिएँ त।
काँडा यो ए कुकुरले खाइदिएला फेरि यार। ल यता जा, यता जा, यता जा, यता जा, यता भनेको मान्दैन गर्दा। अँ अलिक माथि गरेर खा, अप्ठ्यारो भयो कि। ल
होइन बस्नु नि, अनि त्यस्तो अनि स्लोप ठाउँमा बसेछ अनि उभिन नि मिल्नु परेन।
पहिला हाइफाई they, hi-fi गर, यो हाइफाई गर अर्को। बल्ल गुड बोय, बल्ल खानु पाउँदैछ न त पाउनुहोस्।
ल ठिक छ ठिक छ। सलाम गर, सलाम।
सलाम गर्दै त, सलाम सलाम गर्दै त, सलाम गर्दै त, यो सलाम गर्दै, सलाम गर्दै, सलाम गर्दै, सलाम गर, अ माथि सलाम गर्दै। अरे अप
यस्तो दिनको 500 रुपियाँ तिरेर ट्रेनिङ गराएको कि यस्तो
स्लो भएर हो कि।
सलाम त गराएन होला।
सलाम गऱ्यो भने त तलतिर गुड्किहाल्छ नि अब। ल ठिक छ।
माछा त त्यस्तै भयो काले, अझ बरु सिपी खोजौँ बरु। खाने मिल्छ सिपी है।
ए के यहाँ यति धेरै पाइसक्यो? ए यो त खोक्रा रहेछ, स्क्याम सिक्याम।
यहीँ छ कि टन्नै रहेछ क्या,
अँ यहाँ पनि रहेछ।
बरु सिपी खोज्दै बस्ने यहीँ छ।
खोज खोज मुकाङ बनाउनु पर्छ।
मोती हुन्छ काले
कसको झुम्का झुम्का हानेको?
होइन? न
उता तेरो खुट्टानिर नि हेर त, हेर त्यो। अनि उता पनि रहेछ, कति चाँडै हिँडेको यिनीहरू त।
हिँड्छ र यिनीहरू नि।
त्यहाँ राख्यो, ऊ त्यहाँ नै रहेछ कि एउटा त्यहाँ राख्न। ए
ल
यसले खोजिहाल्छ मुखले भात
बरु यो खोजेर टन्नै खोजेर बरु मुखबान गर्नु पर्ला जस्तो छ।
मुख बाङ्गो।
अँ
कालेले त खान्न कि फेरि यो
म त खान्न तल्ले अस्ति घुङ्गी बनाएको देखेरै थाहा पाइसक्यो।
राख, अलिक खोज, अझै खोज होइन। भोलि खाम्ला नि नत्र मुखबान बनाउँला नि नत्र
अँ मुखबाङ बनाउनु पर्छ।
जे जस्तो नि खाइदिउँला नि।
ल
अझ उतातिर खोज्नु जानु पर्ला, यता त 5-6 वटा पायो के अरे।
गएर आउनु है, हामी माछा हेर्दै
सँगै जाने तर म माछाले खान्न कि छोड्दै
भेडिया तल।
नै।
आज त फ्रुटीले हुन्न भनेर फेरि रेडबुल खान्छ नि फेरि कहिले।
तिमीले नि खान्छ होला नि होइन?
खान्छ त्यसले त्यसले हामी खान्न भन्छ, हामीले खाएको देख्यो भने अनि फेरि बियर झिकिहाल्छ फेरि। पुतली समात्नु खोजेको त
पुतली समातेको अझ काले खुरा खान लान्न कि लान्न छोड्दै हामी त।
गर्मी छ ल, यो ग्लुकोज पानी
ग्लुकोज पानी खा।
नाकबाट रगत निस्किन्छ क्या, यस्तो ग्लुकोज पानीहरू खानुपर्छ।
धेरै गुलियो रहेछ त गुलकुस त।
उही कसको?
केटाले।
ए
मेरो त्यस्तै भएको हो कि
ए जुगाले टोकेर खुट्टा बिचिलाई चिलाई भयो क्या।
त्यसमा अनि ऊ त्यो अल्कोहल प्याड लगाइदिएन
पानी पर्न लाग्यो
आज पनि दुध होला च्यासी बिचरा।
लास्टमा त योले पनि हालेर ल्याएर रहेछ। अँ झोलामा रहेछ यार, यो त डेन्जर पट्यो यार।
हालेको होइन कि सुशील दाले धोतीको बच्चाको लैजानु पर्छ भनेर गाउँ उसमा गएको नि त गुल्मी हजार जाने बेलामा एउटा ऱ्याङ्कर त त्यहीँ रहेछ कि बोकेको त।
धोतीको बच्चा
खै रडै हल्लाउनु है कि हाम्रो दानै गतिलो नभएर नखाएको कि हो?
जहिले नि दानालाई दोष, ठाउँै यस्तो छ अनि होइन।
जहिले कालेलाई बनाउनु दिन्छ नि दानालाई दोष है।
यो अनार नठान्नु होला, यो ग्लुकोज पानी हो।
ल
ग्लास नभएर क्या
चियर्स।
ल
यो
बियरको ग्लास
के अरे के भन्छ त्यसलाई? ग्लुकोज पानी हो चाहिँ।
सरी,
कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, छवटा थाप्दैन, एउटा नि खाएन यार।
एउटा सानो क्यान नै गर्ने
सात अझै उता ऊ कालेको उता नि छ
7।
यहाँ हेर न अर्को बल्छीको
पार्की
अलि तान्यो भने पौडी खेल्नुपर्छ। के खाने हो
अब पकाएर खानुहुन्थ्यो के अरे, यहाँ फेरि आगो बाल्ने दिनमा
गाउँ जाने हुन्छ नि लन्ठो बिरुवाहरू गुल्मी।
मुस्ताङ? ए अँ
जाने नि, यसको भिसा मिलेन।
मेरो त हामी त मिलिसक्यो, सुमनको मात्रै हो।
घरबाट भिजाइदिनु
थाइल्यान्ड जाँदा थाइल्यान्ड जानुहोस् भनेपछि तर म मात्रै हुने भयो गाले।
जानु
अँ थाइल्यान्ड जाने हो नि, आपा पनि जाला नि माइलदाको गाडीमा।
अब र तिनजना
ठमेल लगाएर छोडिदिन्छु तिमीहरूलाई गाडीमा। अनि
के भयो?
तालमा त हाँस पनि नलग्ने है, फेरि अरूहरूको त पर्छ त फेरि।
के गरेर चाहिँ? पानी परेको हेर्नु, चट्टु हान्न लागिसक्यो।
ल उता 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 अगाडि अगाडि ल। अब त तान्नु लाग्यो यसले त, मैले दिनु त ताने त है। यता अलि टक्कर गर्ने ठाउँ छ कि, त्यो भएर। उयो किन यसले त मलाई त ताने यार। ए ठिकै रहेछ त। यता माथि माथि योसी माथि।
साउसानी गइसकेको रहेछ।
ल यहाँ चाहिँ कस्तो टक्कर गर्ने ठाउँ रहेछ क्या। यहाँ थाहा राखिदिनु।
क्याफे त दामी हो त, चिया पाउँछ भाइ क्याफेमा कि मेरै हो?
सक्यो त्यहाँपछि सक्यो।
पोखराको मौसमको भरै हुन्न कि है, आँखाले लड्की र मौसमको भर हुन्न।
अब खतरा ठुला हुन्छ होला।
हावा लाग्यो भने त नि हामी त भिज्छ होला नि। हावा लाग्यो भने त
ठुलो घर छ त नि।
अरू कहाँ हावाले त धान्छ त नि, हराइदियो नि त नि।
हावा त आइसक्यो। बेला ठुला हुन्छ माथितिर हेरेर कस्तो आएको।
सेतै भएर आएको त नि पानी त होइन, सरङ्गकोट त छोपेछ।
अब डुङ्गा बोलाएर काम छैन, यता हो डुङ्गा आउँदै आउनु कतितिर।
रोकिनै पर्छ अब, रोकिनै पर्छ कि अब
त्यो भट्ट कुकुर फेरि यहाँ बस्छ।
यतै
बस्छ।
जहिले तालमा आउँदा किन यस्तो बेजक हुन्छ यार?
भिजाउन मात्रै ल्याउने हो कि तैँले त जहिले
आज त कस्तो राम्रो ठाउँमा आएको भने अझै यत्रो पानी
अस्ति भयो रुखको छाया, रुखको रुखतिर टाँसिनु पर्ने। यसलाई झन् यस्तो राम्रो राम्रो ठाउँ राखिदिनु धेरै बाहिर बाहिर जानु खोज्छ यार।
फेरि यस्तै कटेज बनाएर बस्नु होला जस्तो क्या हामीलाई।
जुन दाइलाई भनेको एउटा बनाउँदा
आहा छाल यस्तो आहा
यहीँ छ त कहिले किन
आँखाले यस्तो यस्तो उसमा त खान्न है।
खै खान्न होला, त्यही थाहा गरेर पो राखिदिनु ढुङ्गाले सिधै राखिदिनु अरे, डढेलो लगाइदियो ढुङ्गा लगाइदियो।
त चाहिँ कहाँ जानु लाग्यो? यता बस्न, भित्र बस, भित्र भित्र।
ल है दाइको पऱ्यो भने के यो बाघले बाटो छ क्या? कुन माछा दाइ?
त्यही अलक्षिणा माछा नयाँ माछा आएको हुन्थ्यो नि, यही हो कि
ए आमा नि, ए ए दाँत ठुलो भएको।
कस्तो रहेछ र
कत्रो हुँदो रहेछ दाँत देखाउनु त दाँत।
ए आमा
लाइभ भोटी जस्तो रहेछ त यो त।
हेर न यस्तो
ए नयाँ माछा अरे।
कहाँ दाँत
हेर न दाँत हुन्छ कि यसको, यी चुचो चुचो छ कि तिम्रो चस्मा।
गरेको तैँले?
त्यस्तो नि यहाँ छाउन मुखमा औँला होला नि
हात छोड्दा धेरै एकचोटि
मुखहरू।
खै के हेर्नु
हातै गरेर आयो गरेर भोटी जस्तो रहेछ है। कति नराम्रो माछा यार। अरे गति कति के थाहा अब।
यो ठुलो हुन्छ कि यत्रै हो त यो? के आयो कहाँ हो?
जुम गरेर हेरेको
डुङ्गा आयो कि आएन भनेर लुडो खेल्दै होला दाइ त।
कोही पनि छैन। आयो खै
उतै त नि
नेक्स्ट डे अर्को
उताको? ए ए मैले त यता मात्रै घाँटीमा मात्रै हेरेको।
राम्रो बस गदा ल खा पहिला
जुम गरेँ कि यताको मान्छे नदिएको कि।
छोड्दै अब माछा पर्दै परेन, अब घरतिर भाग्नु होइन। खासमा त पानी परेर हो कि होइन?
ल पहिला बसिगयो।
हाम्रो गाडी पनि आउँदै हो कि हो? हाम्रो गाडी नै आउँदै रहेछ।
यहाँबाट आएको
अब यो खोला तर्ने गाडी त पाइयो, अब त्यो अर्को गाडी
ट्याक्सीमा जाने हो, 200 रुपियाँ ड्याडले दिनुहुन्छ, 100 रुपियाँ मसँग छ। ए यहाँ पनि दिनु पऱ्यो नि फेरि आयो। ल है ड्याड के हो?
अब इन्डिङ गरिदिन छोड्दा अब
अब
ट्याक्सी ड्राइभरसँग क्युआर भइहाल्छ नि, टच्च क्युआर हाल्छ
उहाँ गएर कुन्त्रुबाट निकालिदिउँला।
दुईजनाको छैन कि अनलाइन।
होइन, यहीँ क्युआर गरिदिनु यहीँबाट चढ्ने बेलामा।
अँ त नि
काले हक्सी भन्दै
ल भयो अब।
आएको
आइसक्यो कि
बसमा जाऊँ, रत्नचोकबाट एयरपोर्टसम्म पुऱ्याइदिइहाल्छ नि, घुमाएर
भने सर त काले 50 रुपियाँ छ, दुईजना 25-25मा घर पुऱ्याइदिइहाल्छ एयरपोर्टसम्म
बसलाई?
ए क्युआर मात्र राखेको।
त।
यस्तो हो के, छोडिदिउँ न टोलमा नि ट्याक्सीमा गएर रोकिदिने अब।
के अन्त नि। ल दाइ छिटो आउनु है, टोइलेटै चाप्यो।
यत्रो जङ्गल खाली पकाएको त्यो उहाँ ड्रोनले लखाएको
ए अँ ल है, अब पोखरै गएर भेटौँ ल।
ल कति किलो माछा पर्यो?
पऱ्यो आधा किलो जति।
खै माछा हेरौँ त कस्तो रहेछ।
सिपी।
मोती हुन्न है।
मोती हुने त अर्को ठाउँमा हो क्या।
ल यो यति चाहिँ पारेछ, यो पनि सबै खोजेको कालेले हो फेरि।
ए दानामा परेको।
पकाउन आउने भए त मुखमान गरिदिनु हुन्थ्यो क्या अरे।
होइन पकाउन आउने हो त मुखको बाङ्गो गरेर नि केही हुन्थेन।
जल्दीले बनाएर खान्छ नि, हामीलाई रेसिपी भन्छ नि।
अनि पछि अनि हामी तालैभरि खोज्न आउँला रडसड नलिकन के।
मिठो भयो भने म भन्छु कि
त यसलाई बनाउनु दिएको त अस्ति भूमिमा गुए छ चाकमा।
मिठो भयो भने त ट्याक्क होइन, क्याट्टसँग अनि ट्याक्क पानी पऱ्यो नि, असिना झऱ्यो नि होइन।
कस्तो दिनमा आयो क्या पानी पर्ने दिन, हिजो अस्ति पर्ने
भक्सीले पकाएको त हामीले त्यो माछा पकाए जस्तो पकाइदिएपछि कहाँ हुन्छ त नि, त्यो पकाउनु छुट्टै हुन्छ नि।
ओहो यो त बजै गयो ठाउँ यहाँ।
उतै जानु लाग्यो, घर जानु लाग्यो नि अब।
ए हो र।
कर होला फेरि मेरो डुङ्गा पानी फाल्ने कता गयो भनेर।
भए नि त्यो दाना भिजाइराख्ने पानी रहेछ। यो भक्तिको छोरा हेर नै आएँ यहाँ।
यसले सताउने।
दुईवटा बिस्कुट दिएको के दुईवटा प्याकेट है, टाँसेको टाँसेको कि कुकुर के अब
पानीमा फालिदिनु चाहिँ नुहाइदिनु पर्छ क्या त।
भाइ अहिले यहीँ भुत्ला भुत्ला बनाइसक्यो यत्रो कति बनाउनु।
ल अनि आजलाई भ्लग यति नै, त्यो भन्दै ल सबैजनालाई बाई।
Bye bye, Good night, बात खतम।
bye.